होइन, त्यो त अदालतले भन्ने होला नि, तपाईँले भन्ने होइन होला। त्यो अदालतले भन्छ। अदालतमा पुगेको मुद्दामा अब आजै पनि न्युजमा आएको छ, 3 गतेलाई पेशी राखेको छ, त्यो बाँकी कुरा अदालतले गर्छ।
रासोपालाई कमजोर बनाउनको लागि उपयोग गरिने सबै किसिमका हत्कण्डाहरू यहाँ उपयोग गरिएका छन्।
रासोपामा आजसम्म कुनै त्यस्तो गुट छैन, पार्टी एक ढिक्का छ।
राष्ट्रिय स्वतन्त्र पार्टी एक ढिका छ, यसका सबै पदाधिकारी जिम्मेवार नेतृत्वमा रहेका साथीहरू एक ढिका हुनुहुन्छ र कहीँ पनि त्यस्तो अवस्था र सिर्जना भएको यहाँले कहीँ कतै देख्नु भएको छैन। यो फैलाइएको अफवाह हो।
गुट उपगुट यस्तै कुरा हुन्छ। हामीलाई एक हिसाबमा भन्यो भने गुट भनेको थाहा पनि छैन र त्यो थाहा पनि नहोस्।
सरकारको यो रवैया निरकुशतिर जाने जुन प्रयास छ र राजनीतिक प्रतिशोध साधेर रासोपामाथि गरेको यो षड्यन्त्र,
मलाई लाग्छ आम मानिसहरूले पनि त्यसरी बुझेका छन्। जुन किसिमको दुःख, जुन किसिमको धरपकड उहाँमाथि गरिएको छ, त्यो प्रतिशोध नबढोस्, त्यो प्रतिशोध धेरै नसाधियोस् र जुन कानुनी प्रक्रियाबाट हुने कुरामा त हामीले जहिले पनि सघाउँछु भनेकै छौँ।
पुरस्कृत गर्न र निर्दोषहरूलाई दुःख दिनतिर लागि परेको छ र राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध पनि खनिएको अवस्था छ। त्यसकारण हामीले यो स्थानीय तहको निर्वाचनलाई मुद्दाहरूलाई सरकारले सम्बोधन नगरेको हुँदा यसलाई यो स्थानीय तहको उपनिर्वाचनलाई आन्दोलनको रूपमा लिएर हामी आम जनतामा जाँदैछौँ र आम पीडित जनताको पक्षमा गरेका आन्दोलनहरू हुन्। अब यसलाई निस्तेज पार्नको लागि सरकार कम्तीमा आफू र आफूसँग जोडिएकाहरूलाई बचाउनको लागि जुन प्रयास गरिरहेको छ र
माननीयले मात्रै होइन, एउटा सामान्य नेपाली नागरिकले पनि मर्यादाभन्दा पर गएर कुरा गर्न पाइँदैन, सीमा नाग्न पाइँदैन, सार्वजनिक बहस छलफलमा हिंसात्मक कुराहरू, हिंसात्मक भड्काउने कुरा गर्न पाइँदैन।
यतिखेर देशमा उपनिर्वाचन चलिरहेको छ, उपनिर्वाचन आउँदैछ, तय भइसकेको छ र यो उपनिर्वाचन देशका 44 ठाउँहरूमध्ये 42 ठाउँमा स्थानीय तहको, दुईटा ठाउँमा जिल्ला समन्वय समितिको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जिल्ला समन्वय समितिमा उपस्थित देखाउने कुरा भएन। स्थानीय तहमा हामीले हाम्रा उम्मेदवार उठाउने र यो निर्वाचनमा हामी होमिने कुरा केन्द्रीय समितिले निर्णय गरेर यो कार्यक्रम अगाडि बढेको यहाँहरूलाई सर्वविदितै छ र निर्वाचनलाई यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले फरक ढङ्गले लिएको छ, यसलाई अँगालेको छ। यहाँले भने जस्तो यो प्रतिष्ठाको लडाइँ पनि होइन राष्ट्रिय स्वतन्त्र पार्टीको लागि, किनकि यो स्थानीय तहको निर्वाचन उपनिर्वाचन तत्कालीन समयको स्थानीय तहको निर्वाचनको कन्टिन्युटी हो, जतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको उदय पनि भएको थिएन। राजनीतिक घटनाक्रम फरक हुँदै गर्दाखेरि यसलाई हामीले फरक तरिकाले व्याख्या गरेका थियौँ, तर अहिले राजनीतिक घटनाक्रम फरक अवस्थामा छ र यसलाई हामीले फरक तरिकाले व्याख्या गरेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी यतिखेर आन्दोलनमा छ, यहाँलाई सर्वविदितै छ। विशेष गरी सरकार चलाउने दलहरूले गरेको राजनीतिक प्रतिशोध विरुद्ध यतिखेर आन्दोलनमा छ र जनपक्षीय मुद्दालाई सम्बोधन गर्नुपर्ने बेलामा ती मुद्दालाई सम्बोधन नगरिकन, पीडित जनतालाई न्याय दिने पाटोमा काम नगरिकन आफ्नालाई बचाउन, भ्रष्टाचारमा मुछिएकाहरूलाई बचाउन, पुरस्कृत गर्न र निर्दोषहरूलाई दुःख दिनतिर लागि परेको छ र राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध पनि खनिएको अवस्था छ। त्यसकारण हामीले यो स्थानीय तहको निर्वाचनलाई सरकारको यो रवैया निरकुशतिर जाने जुन प्रयास छ र राजनीतिक प्रतिशोध साधेर रासोपामाथि गरेको यो षड्यन्त्र, यी सबै सँगसँगै जनपक्षीय जुन मुद्दा हामीले उठाएका छौँ, पीडितका पक्षका मुद्दा, ती मुद्दाहरूलाई सरकारले सम्बोधन नगरेको हुँदा यसलाई यो स्थानीय तहको उपनिर्वाचनलाई आन्दोलनको रूपमा लिएर हामी आम जनतामा जाँदैछौँ। त्यसकारण यसलाई यहाँले जित र हार या प्रतिष्ठाको भन्दा पनि हामीले जनताका बोकेका मुद्दाहरू जनता माझ गएर स्थापित गराउनको लागि यो अवसरका रूपमा लिएका छौँ र यसलाई आन्दोलनको रूपमा, निर्वाचनको हार जित भन्दा पनि यसलाई आन्दोलनको रूपमा अगाडि बढाउने गरी हामीले कार्यक्रम तय गरिरहेका छौँ। मैले अघि भर्खरै भनेको थिएँ नि त, रासोपालाई कमजोर बनाउनको लागि उपयोग गरिने सबै किसिमका हत्कण्डाहरू यहाँ उपयोग गरिएका छन्। यहाँहरूलाई प्रश्नसँग थाहा छ, राष्ट्रिय स्वतन्त्र पार्टी एक ढिका छ, यसका सबै पदाधिकारी जिम्मेवार नेतृत्वमा रहेका साथीहरू एक ढिका हुनुहुन्छ र कहीँ पनि त्यस्तो अवस्था र सिर्जना भएको यहाँले कहीँ कतै देख्नु भएको छैन। यो फैलाइएको अफवाह हो। रूपमा कसैले दोस्रो चरणको भनेला, कसैले सशक्त भन्नेला, जसले जेसुकै भने पनि राष्ट्रिय स्वतन्त्र पार्टी आफैमा आन्दोलन हो। यहाँलाई बुझाउनु पर्ने कुरा चाहिँ के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको उदय जन्म नै आन्दोलन हो। हामीले जन्मदेखि, उदयदेखि, राष्ट्रिय स्वतन्त्र पार्टीको उदयदेखि आजसम्म गरेका सबै गतिविधि आन्दोलन हुन्। ती आन्दोलन विशेष गरी परिवर्तनको लागि, भ्रष्टाचार विरुद्ध, बेथिति विरुद्ध र आम पीडित जनताको पक्षमा गरेका आन्दोलनहरू हुन्। अब यसलाई निस्तेज पार्नको लागि सरकार कम्तीमा आफू र आफूसँग जोडिएकाहरूलाई बचाउनको लागि जुन प्रयास गरिरहेको छ र राष्ट्रिय स्वतन्त्रलाई ध्वस्त बनाउनको लागि, कमजोर बनाउनको लागि जुन हत्कण्डा अपनाइरहेको छ, यसको विरुद्ध पनि यतिखेर हामीले आन्दोलन गर्नुपर्ने अवस्था सिर्जना भएको छ। यो दोस्रो तहको, तेस्रो चरणको, चौथो चरणको भन्नुभन्दा पनि निरन्तर यो आन्दोलन चलिरहन्छ र प्रतिशोध विरुद्धको आन्दोलन अलिक चर्काउनुपर्छ भन्ने कुरा चाहिँ स्वाभाविक हुनसक्छ। तर सिर्फ राजनीतिक प्रतिशोध मात्र होइन नि त हामीले बोकेका मुद्दाहरू त, हाम्रो आन्दोलनका मुद्दाहरू त त्यति मात्र त होइन नि त। जनपक्षीय मुद्दाहरू, विशेष गरी पीडित जनताका पक्षका मुद्दाहरू छन्, हामीले उठाएका मुद्दाहरू, त्यसमाथि पनि भ्रष्टाचार विरुद्धका सबैभन्दा ठुल्ठुला मुद्दाहरू छन्।
ती मुद्दा सरकारले कहिले सम्बोधन गर्छ? जहिलेसम्म यी र यस्ता मुद्दाहरू सम्बोधन हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ। यतिखेर राजनीतिक प्रतिशोध विरुद्धको मुद्दा पनि सशक्त हुन्छ। यति चाहिँ म प्रश्नसँग यहाँलाई। निर्वाचन पक्कै पनि स्ट्राटेजिक हुन्छ, एउटा पाटो। अर्को पाटो, निर्वाचन आयोगले तोकेको समय भनेको उम्मेदवारी तय गर्ने दिन भनेको मङ्सिर 2 गते हो। साथीहरूले कम्तीमा धैर्य चाहिँ गरिदिनु पऱ्यो त्यतिखेरसम्म। अनि मैले प्रक्रियामा भनेको, हामीले जुन पद्धतिबाट प्रक्रियामा भनेको जहाँ ठाउँमा दुर्गम भूगोलहरू होला नि, अनि यहाँलाई के थाहा छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको सबै भूगोलहरूमा त्यो संयन्त्र बनि नसकेको अवस्था र बनेको संयन्त्र पनि भर्खर भर्खर बन्दै गरेको संयन्त्र र स्थानीय तहको निर्वाचनमा साथीहरू हाम्रो तर्फबाट कसैले पनि पहिला भाग नलिएको हुँदा पहिलो अनुभव, यी सबै कारणले गर्दाखेरि हामीलाई टुङ्ग्याउन केही समय लागेको। यद्यपि हामी ढिलो भएको छैनौँ। निर्वाचन आयोगको उम्मेदवारी दर्ता गर्ने 2 गते मङ्सिर 2 गतेको समय आउन बाँकी नै छ। त्यसकारण त्यतिखेरसम्म वर्कआउट गर्दैछौँ। यहाँले उठाउनु भएको जहाँसम्मको जिज्ञासा छ स्वतन्त्र अभियन्ताहरूसँग सहकार्य गर्ने कुरा, यो कुरा त हामीले हाम्रो राष्ट्रिय भेलाबाटै भनिसकेका छौँ। त्यसकारण यसमा धेरै अर्थाइराख्नुपर्छ, धेरै मैले बोलिराख्नुपर्छ भन्ने छैन। हामी स्वतन्त्र अभियानसँग जोडिएका हुन् तथा अथवा हाम्रो मुद्दा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको मुद्दासँग सहकार्य गर्न सक्ने दलहरू हुन्। दलभन्दा पनि विशेष गरी यो अभियानमा जोडिएका पछिल्लो राजनीतिमा उदाएका साथीहरू हुन्। सबैले देश बनाउनुपर्छ, देशलाई समृद्ध बनाउनुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टीले बोकेको विचारसँग एकबद्धता जनाउँदै मुद्दामा सहकार्य गर्छौँ भन्नुहुन्छ भने उहाँहरूसँग सहकार्य गर्ने भन्ने कुरामा लगभग हामीले सभापतिज्यूको प्रतिवेदन, राजनीतिक प्रतिवेदन, पछिल्लो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको निर्णय, यी सबै विषयमा हामीले बारम्बार भनिरहेका छौँ। त्यसकारण आज नै यही हुन्छ भन्ने कुरा चाहिँ, त्यो भन्ने कुरा चाहिँ मङ्सिर 2 गतेपछि भन्ने कुरा हो। अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो तर्फबाट निर्वाचनमा होमिएको छ, यो उपनिर्वाचनमा होमिएको छ। आफ्नो तर्फबाट प्रक्रिया पुर्याएर, पद्धति पुर्याएर सबै तह र वडासँग समन्वय गरेर उम्मेदवारहरू तय गर्ने प्रक्रियामा लागिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको चौथो ठुलो राजनीतिक दल हो। यसका आफ्ना जिम्मेवारी छन्, आफ्ना लिमिटेसन छन्। मैले अघि नै भनिगएँ, स्वतन्त्र अभियानका राम्रा साथीहरूसँग सहकार्य गर्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ खुल्ला छ। तर फेरि पनि म दोहोऱ्याउन चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको चौथो ठुलो राजनीतिक दल हो, यसका आफ्ना जिम्मेवारीहरू छन्।